आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
गोरामोमो सोनादा टाउन कमिटीले सोनादा पेट्रोल पम्पदेखि भोलेटार हुँदै मुलुङ बस्ती नीलचोरसम्म पुग्ने सडक मार्गको निरीक्षण गरेका छन्। टाउन कमिटीको अध्यक्ष रुस्तम छेत्री अनि खरसाङ बीच कमिटीको प्रचार प्रसार सचिव भूपेन गुरुङ साथै टाउन कमिटीको सदस्यहरूद्वारा निरीक्षण गरेको उक्त सडक मार्ग अति नै चिन्ताजनक अवस्थामा रहेको गोरामोमो मिडिया सेल प्रभारी दिनेश स्याम्पिङले जानकारी दिएका छन्।
धेरै दिन पश्चात फेरि अब यो भालुटारको बाटोमा आइरहेका छौँ र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीका हामी सम्पूर्ण सदस्यहरू यहाँ आइरहेका छौँ। र यहाँ आउनुको मुख्य कारण चाहिँ यो बाटो जुन पेट्रोल पम्पदेखि लिएर हाम्रो मिलिङ, रम्बुक, सिडर्स यो जोड्ने वैकल्पिक रोड हो, यसलाई चाहिँ धेरै हेलचेक्राइ भइरहेको छ। धेरै दिनदेखिको यो बाटोको अवस्था यस्तो छ र इलेक्सनको समयमा मात्रै जहिले पनि इलेक्सन आउँछ एक दुई दिन अगाडि सामान झार्ने, नरिवल फुटाउने कामहरू यहाँ जिटिएका नेतृत्वहरूले गरिरहेको छ र यसको चाहिँ हामी घोर विरोध गर्छौँ। यो मान्छेलाई यो बेसी मतलब आश देखाउने, यो काम गरिदिन्छु ऊ काम गरिदिन्छु भनेर भोट माग्ने मात्रै यो एउटा भाँडो भइरहेको छ। त्यसले गर्दा हामी यहाँ फेरि आइरहेको छौँ र यस्तो प्रकारको काम धेरै जग्गा सोनादा वरिपरि धेरै भ्रष्टाचार छ, यसलाई एकदम घोटाला बेसी छ र पनि यहाँका नेतृत्वहरू कोही यहाँ बोल्ने अहिलेसम्म बोलेको छैनन्। फेरि भएन तपाईँहरूको यहाँ सोनादाको ग्यारेज लाइनदेखिको ओह्रालोको बाटोको पनि त्यही अवस्था छ। त्यस्तो पश्चात यो हाम्रो रातोमाटोदेखि ओह्रालो पनि त्यस्तै नै छ र सोनादामा यति बिना घोटाला छ र हामीले धेरैपल्ट उहाँहरूलाई रिक्वेस्ट गरिसक्यौँ, जिटिए प्रशासनलाई भयौँ, यहाँको नेतृत्वहरूलाई हामीले धेरैपल्ट भनिसक्दाखेरि पनि यहाँ कुनै काम भएको छैन। अझै काम हुन्छ भन्दै बाटो बाटोमा खाल्टा खनेर अहिले यस्तो अवस्था छ, त्यो खाल्टा खनेर भोलि कुनै पनि हालतले त्यहाँ दुर्घटना हुनसक्छ, त्यसको जिम्मेवारी कसले लिने? अब हेर्नुहोस्, बाटो भनेको अब यो खोला हो कि बाटो यो चिन्नु सक्दैन। अब।
आज गोर्खा जनमुक्ति मोर्चा पातलीपास पार्टी कार्यालयमा केन्द्रीय समितिको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय महासचिव रोशन गिरीले बताए अनुसार कालेबुङ जिल्ला समिति एउटा बृहत समिति भएको कारणले गर्दै त्यही सङ्गठनिक कार्य सजिलो बनाउनु हेतु पार्टीगत हिसाबले 43, 44 र 45 नम्बर समष्टिलाई लिएर एउटा नयाँ महकुमा समिति अथवा बीच कमिटी बनाउने निर्णय लिएको र त्यस्तै प्रकारले दार्जिलिङमा पुल बजार, बिजनबारी, रुलुङ गुज्ली, चुङथुम, मोरेबुङ, रिम्बिक, लुदिमालाई लिएर एउटा छोटो महकुमा समिति अथवा बीच कमिटी अनि त्यसरी नै खरसाङलाई पनि सोनादा, पुचुङ, धुत्री, रुम्बुल, टुङ, सेन्ट मेरिज, मुन्डा बाँसधुरीलाई लिएर एउटा नयाँ महकुमा समिति अथवा बीच कमिटी बनाउनु निर्णय लिएका बताएका छन्।
चुङथुङ मारिबुङ र रिम्बिक लोधोमालाई लिएर एउटा छुट्टै सब डिभिजन या ब्रान्च कमिटी बनाउने निर्णय भयो। त्यसरी नै खरसाङलाई पनि सुनादाहरूदेखिको लिएर टुङ सेन्ट मेरिज, मुन्डा बाँसघारी यो सबै जग्गालाई लिएर एउटा नयाँ सब डिभिजन ब्रान्च यो हाम्रो साङ्गठनिक सुविस्ताको लागि बनाउने निर्णय भयो। र गोरुबथानबाट जुरन राईलाई सेन्ट्रल कमिटीमा नियुक्ति गरिएको छ। त्यसरी नै भर्खरै कालिम्पोङबाट आउनुभएका नोर्देन लामा, प्रवीण रौपाल, सोनाम याखालाई केन्द्र समितिमा नियुक्ति गरिएको छ। अनिल लोप्चाङलाई केन्द्र समितिको सहसचिवको रूपमा नियुक्ति गरिएको छ। र आज डाक्टर किशोर भारती जो बीजेपी छोडेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएको थियो, उहाँलाई आज औपचारिक यो सभामा आज उहाँले अंशग्रहण गर्नुभयो। र अन्य विषयहरूमा पनि धेरै चर्चा भयो। कलकत्ताको जुन हाल हाम्रो 3 सदस्य टोलीको भ्रमण थियो, त्यो विषयहरूमा पनि सभामा चर्चा भयो र पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि तराई र डुवर्सको भूभागहरू मिलाएर एउटा 244A मुताबिक।
कालेबुङ जिल्लाको खण्ड 2 अन्तर्गत लाभा संरक्षण समितिले लाभालाई छुट्ट खण्ड बनाउने पूर्ण माग गर्दै आज जिल्लापाललाई भेट गरेका छन्। समितिको लाभा ब्लक डिमान्ड कमिटीको एक टोलीले आज जिल्लापालसित भेट गरी ज्ञापन बुझाएका संयोजक रञ्जित राई, मुख्य सल्लाहकार थुप्देन भुटियाले पत्रकारहरूलाई सम्बोधन गर्दै जनाएका छन्।
विशेष गरी हामीले एउटा अपिल गरेको छौँ, जसमा चाहिँ हामी नोटिफिकेसनको आधारमा आज हामी बात गर्दैछौँ। उहाँहरूलाई हामी यो अर्जी चढाउनेवाला छौँ। विशेष गरी लाभा जुन चाहिँ ब्लक घोषित गरियो, जति बेला डिस्ट्रिक्ट घोषित गरियो त्यति बेला ब्लक पनि घोषित गरिएको हो। पेदोङभन्दा अगाडि लाभाको ब्लक आएको हो, नामाकरण आएको होस्। अनि यसमा चाहिँ अब हाम्रो नोटिफिकेसन आउट हुँदाखेरि चाहिँ कतिवटा कुरो चाहिँ के मिस्टेक भयो भन्दाखेरि हामीलाई चाहिँ जुन पाराले 6 किलोमिटरमा चाहिँ दुईवटा ब्लक एडमिनिस्ट्रेटिभ बिल्डिङ अलग्गै अलगडा छ, अनि पहिल्यैदेखि छ, फेरि नयाँ पनि 6 किलोमिटर त्यहाँ नियरेस्टमा हुँदाखेरि चाहिँ अब एउटा गुजुल्टियो अफिस चाहिँ। अब जुन पाराले एडमिनिस्ट्रेसनलाई जुन पाराले एउटा सरकारले एउटा आम नागरिक एउटा कुनाको जुन जग्गामा विकास पुगेको छैन त्यो विकास नपुगेर चाहिँ त्यो जग्गाहरूको लागि चाहिँ एउटा अलग्गै छुट्टै ब्लक बनिएको हो। त्यो आधारमा सिएमको एउटा भिजन चाहिँ त्यो हो। तर अब यहाँनिर बिचमा आएर के खेला भयो कसो भयो, हामी त आश्वस्त थियौँ कि हाम्रो लाभा चाहिँ ब्लक भयो। अनि जसरी लिङ्से लिङ्से खा जुन जिपीहरू अहिलेसम्म पनि सिक्किम भएर सिक्किमको जतिवटा ट्याक्सहरू तिरेरै लानुपर्छ, उहाँहरूले लिएरै आउनुपर्छ। अब फेरि त्यो ब्लक त्यो पेदोङ ब्लकमा पर्दाखेरि उनीहरू फेरि त्यही अलगडा र पेदोङमा केही अन्तर रहेन। अनि हामीले चाहिँ एउटा डिमान्ड गरेको छौँ, लाभा चाहिँ जुन चाहिँ ब्लक घोषित भएको यसमा चाहिँ समावेश गरेर कागे लिङ्से लिङ्से खा अनि लाभा गितब्यौँ लोले यी 6वटा जिपीहरू लिएर चाहिँ जुन पाराले गिडाब्लिङ जुन त्यो लिएर चाहिँ हामी चाहिँ यसको लागि चाहिँ डिमान्ड गरेको छौँ। यसरी नै हामीले एउटा पहिला पनि एउटा म्याप बनाएको थियौँ यसरी उहाँहरूलाई पहिलाको हाम्रो पालिको, र अहिले पनि हामी यसलाई म्याडमको थ्रुबाट अनरेबल सिएमलाई पनि यो कपी दिँदैछौँ।
पेदोङमा एउटा ब्लक अफिस बनियो र सुचारू रूपले सुरु भइसक्यो। तर 2017 फेब्रुअरी 14 तारिकको दिन सुश्री ममता ब्यानर्जी पश्चिम बङ्गालको सिएम उहाँ आफैले कालिम्पोङ डिस्ट्रिक्टलाई घोषणा गरे बापत लाभालाई पनि ब्लकको घोषणा गर्नुभएको थियो र साथसाथै लाभामा एउटा थानाको पनि घोषणा गर्नुभएको थियो। र हाम्रो एउटा यहाँ गभर्मेन्टको नोटिफिकेसन छ, 12/2/2019मा सरकारबाट एउटा नोटिफिकेसन निकालियो र लाभामा पनि एउटा ब्लक बनिन्छ र यो ब्लक बनिएपछि धेरै उहाँको पब्लिकहरूलाई वरिपरि सराउन्डिङ एरियालाई केहीसम्म राहत पुग्छ भनेर। तर आज हामीले देख्दैछौँ 6 किलोमिटरभित्र दुईवटा ब्लक बनिँदैछ र हाम्रो कतिवटा जिपीलाई अलगडाभन्दा पनि टाढो जानु पर्दैछ। त्यसले गर्दा पेदोङमा जुन चाहिँ बनियो उहाँहरूलाई बधाई छ। हामी चाहन्छौँ कि हाम्रो जनताको सुविधाको लागि जुन चाहिँ नोटिफिकेसन निस्केको छ त्यो अनुसार पेदोङमा जस्तै लाभामा पनि काम भएको हेर्न चाहन्छौँ र हामी आज डिएमलाई त्यही डेपुटेसन दिन्छौँ र हामीले copy to MLA copy to CM गरेको छौँ र हामी उहाँहरूलाई अब जति सक्दो यो हामी जनतामाथि अन्याय भएको कुरालाई न्याय दिन्छ भन्ने हामी पूर्ण आश्वस्त छौँ।
सेवा गर्ने धन हैन मन चाहिन्छ भनी प्रमाण दिँदै सहयोगको हात र अन्तिम बल बन्दै खरसाङ स्थित रोहिनी वृद्ध आश्रम पुग्ने बिकुल हेल्प डेस्क 2020 देखि कोरोना भाइरस जस्तै महामारीमा पनि निस्वार्थ भावनामा कार्य गरिरहेको हेल्प डेस्कको सम्पूर्ण टोलीले खरसाङ रोहिणीमा सञ्चालित वृद्ध आश्रममा गएर केही आवश्यक सामग्रीहरू साथै आर्थिक सहयोगको रूपमा 10,000 रुपैयाँ पनि प्रदान गरिएको जानकारी हेल्प डेस्कको सम्पादक विकुल राणाले दिएका छन्।
कोरोनाको प्रोटोकलले गर्दाखेरि हामीले उहाँलाई खाद्यान्नहरू चाहिँ घरबाट नै पकाएर ल्याएका थियौँ है। सानसाना चिजहरू उहाँको के के जरुरत छ है, त्यही अनुसार हामीले उहाँलाई अगावै फोन मार्फत जानकारी गराएर है, उहाँको जानकारी लिएर नै हामीले आज चाहिँ घरबाट नै पकाएर है उहाँको लागि एउटा सानोभन्दा सानो तुच्छ सेवा चाहिँ हामीले गर्ने आज सौभाग्य प्राप्त भएको छ हामीलाई। र भविष्यमा पनि हामी भेट गर्नेछौँ है।
यहाँ आएर हामीले आज उहाँको जो संस्थापक हुनुहुन्छ गुरुआमा है, उहाँलाई राम्ररी कुराकानी गरेर के कस्तो दुःख छ उहाँको भनाइअनुसार खाद्यान्न पनि रहेछ है, वस्त्रहरू पनि पूर्ण रूपमा रहेछ। तर पनि हाम्रो एउटा जमर्को छ, हामी फेरि दोस्रो चोटि पनि आएर हामी भेटघाट गर्नेछौँ र उहाँसँग हाम्रो राम्रो सरसल्लाह भएको छ। र अहिले कोरोनाको यो प्रोटोकलले गर्दाखेरि हामी आज यहाँ चाहिँ पकाउनु पाएनौँ, तर हामीले घरबाट नै पकाएर ल्याएको थियौँ है। र सन्देश के हामीले मुख्य हामी विशेष गरी यो बिक्कल हेल्प डेस्कको मार्फतद्वारा के भन्न चाहन्छौँ भने, जुन अवस्था हामीले देख्यौँ है, जुन उहाँको कुराकानी हामीले सुन्नमा आयो, यो कदाचित कुनै पनि भविष्यमा गएर कुनै पनि एउटा सन्तानले आफ्नो वृद्धहरूलाई यस आश्रममा चाहिँ जुन अवस्था हामीले देख्यौँ है, जुन उहाँको कुराकानी हामीले सुन्नमा आयो, यो कदाचित कुनै पनि भविष्यमा गएर कुनै पनि एउटा सन्तानले आफ्नो वृद्धहरूलाई यस आश्रममा चाहिँ नपुगोस् भन्ने हाम्रो एउटा सन्देश है। यस मिडिया मार्फत देख्यौँ, बुझ्दाखेरि एकदम दुःखनीय, दयनीय, सोचनीय उहाँको अवस्था है। आँखाभरि पानी भयो है। र चाहन्छौँ कि भोलि दिनमा यस्तो अवस्था कसैको नहोस्। र जुन हाम्रो एउटा स्टेप लिएको छ, हामी जुन आज भेट्ने काम भयो, एकदम सराहनीय है। उहाँले जुन एउटा हाम्रो संस्थापकले उहाँले भन्नुभयो कि एकदम राम्रो भयो है भेटघाट है, तर कति कुरा हामीले उहाँले भनेको अनुसार पुगाउन सकेन र हाम्रो एउटा सोचेका छौँ कि अर्को भेटमा पनि हामी आएर उहाँहरूसँग भेटघाट गरेर उहाँले हामीले एउटा बाजे बोजूले है सानो सानो चिजहरू ल्याइदिनु भनेको छ, त्यो कुरो हामी अवश्य पूर्ताल गर्नेछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाई मानसिक पीडामा हुनुहुन्छ? के तपाई भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Rashmi, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
प्रकृति प्राकृतिक प्रकोपको संरक्षण हो भन्ने नारा लगाउँदै दार्जिलिङ वन विभागले आज वन महोत्सव 2021 पालन गर्दै चौरस्ता परिसरमा रुखको बिरुवा वितरण गर्यो। राज्यभरि पालन गरिने वन महोत्सव कार्यक्रम अघि वन विभागले जिल्ला अनि पुलिस प्रशासनसित संयुक्त रूपमा मिलेर टाइगर हिल परिसरमा बिरुवा रोपियो भनी वन विभागका अधिकारी सन्तोष सार्कीले जानकारी दिएका छन्।
हाम्रो दार्जिलिङ फरेस्ट डिभिजनबाट है, तपाईँको हाम्रो यो दार्जिलिङ चाहिँ तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट टोटल चाहिँ दार्जिलिङ फरेस्ट डिभिजनले चाहिँ एज अ नोडल अफिसरको उसमा चाहिँ सिडलिङ डिस्ट्रिब्युसन गर्दैछ। र तपाईँको यो चाहिँ बङ्गालभरि नै आज 14 तारिकको दिन चाहिँ होइन वन महोत्सवको रूपमा मनाउँदैछ यसपालि। अरू बेला तपाईँको भनौँ तपाईँको एभ्री इयर चाहिँ 7 डेज हुँदै थियो, तर यसपालि यो कोभिडकै कारण होला एक दिन मात्रै यो उयो गरेको छ। र हाम्रो फिल्डतिर पनि कामहरू हुन्छन् र त्यसमा जस्तो हाम्रो जेएफएमसी भनेर सुन्नुभएको होला तपाईँहरूले होइन, उहाँहरूलाई पनि सिडलिङ डिस्ट्रिब्युसन दिएर होइन अवेरनेस प्रोग्रामहरू जहाँ लेपर्डको प्रब्लमहरू छ उनीहरूसँग इन्टरेक्सन गरेर अवेरनेस फैलाएर त्यसरी उहाँलाई जागरुकता फैलाउँछ। र यो पनि वान अफ the त्यही नै हो तपाईँको उयो चाहिँ उद्देश्य चाहिँ कि मान्छेमा अवेरनेस आओस्, किनभने हामी अहिले देख्दैछौँ होइन त्यो संसारभरि नै एउटा भनौँ न एउटा प्रकृतिको एउटा नराम्रो एउटा उयो हुन गइरहेको छ। र त्यसमा चाहिँ एउटा भनौँ न बङ्गाल सरकारले एउटा तपाईँको एउटा सानो इनिसिएटिभ लिएर होइन मान्छेलाई अवेरनेस गराउने एउटा one of the method.
Gorkha Janmukti Morcha Bimal Khema प्राकृतिक आपदा प्रबन्धन समिति आज कालेबुङ नगरपालिका वार्ड नम्बर 5 स्थित विकास प्राथमिक पाठशाला पुगेको छ। मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको निर्देशन साथै नगर पार्षद धनलक्ष्मी तामाङको अगुवाईमा पुगेका टोलीले पाठशालाको सामुदायिक भवनको चुहुने छानामा तारपोलिन बिछ्याउने कार्य गरेको छ। जुन समस्याले क्षेत्रवासीलाई धेरै असुविधा भइरहेको खबर प्राप्त भएपछि आज उक्त टोली त्यहाँ पुगेर सेवा कार्यमा जुटेको हो। कार्यको निम्ति विकास समुदाय भवन प्रबन्धन समितिका सचिव अर्जुन गुरुङले सम्पूर्ण टिमप्रति आभार व्यक्त गरेका छन्।
आज यो गुम्बाहट्टा 5 नम्बर वार्ड विकास कम्युनिटी हल विकास सामुदायिक भवनमा जुन किसिमको छप्पर चुहेर धेरै असुविधा भइरहेको थियो। यहाँ राम्रो नराम्रो कामहरू सबै हुन्छ। यहाँ यो सब यहाँको गाउँलेहरूको एउटै हल छ। यहाँ चाहिँ धेरै असुविधा भइरहेको थियो, चारपट्टि पानी चुहेर। र यस विषयमा चाहिँ मैले म्युनिसिपालिटी कमिसनर दिदी धनलक्ष्मी तामाङ दिदीसँग बात गर्दाखेरि उहाँले चाहिँ यहाँ डिजास्टर म्यानेजमेन्ट कमिटी विमल गुटको सँग बात गरेर उहाँहरूको कमिटीबाट चाहिँ आज यो यहाँ यो जुन चाहिँ चुने समस्या छ, छप्पर चुने समस्या छ, त्यसलाई चाहिँ तिर्पलहरू लगाएर यो एउटा तपाईँको यो जुन चाहिँ समस्या छ त्यसलाई चाहिँ अब केही उसको लागि चाहिँ एउटा टेम्पोररी चाहिँ एउटा उ गरिदिनु भएको छ यो हाम्रो श्री निमा तामाङको अगुवाईमा। र यो त सार्वजनिक हल हो, यसमा कुनै किसिमको राजनैतिक कसैको राजनैतिक ऊ पनि छैन, अडान पनि छैन, राजनैतिक कसैको ऊ छैन। यो सार्वजनिक हल गाउँको प्रपर्टी हो र यसमा जसले पनि गर्नु सक्छ। र हामीले जुन किसिमको उहाँहरूको ग्रुपबाट, उहाँहरूको खेमाबाट जुन चाहिँ उहाँहरूले यो कार्यहरू गरिदिने, यो समस्याको समाधान गरिदिने एउटा चाँजो मिलाउनु भयो, यसको निम्ति उहाँहरूलाई धेरै धेरै कोटी कोटी धन्यवाद दिन चाहन्छु।
सुकेपोखरी बजारको जनसाधारणको सुविधालाई मध्यनजर राखी सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्र परिसरमा खण्ड विकास कार्यालय अनि जीटीए डीएआरडी सेलको तत्वावधानमा ठोस फोहोर व्यवस्थापन युनिटको निर्माण गरिएको छ। विगत धेरै वर्षदेखि सुकेपोखरी बजारमा उचित ठोस फोहोर व्यवस्थापनको माग स्थानीय समाज कार्यकर्ताहरूले गरेर ठोस फोहोर व्यवस्थापन निर्माणको निम्ति माग गर्दै पत्राचार गरिरहेका थिए। यसै मागलाई सुकेपोखरी बजारको सुविधालाई मध्यनजर राखी जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयले मिसन निर्मल बङ्गला योजना अन्तर्गत सुकेपोखरी ठोस फोहोर व्यवस्थापन युनिट कार्य गुणस्तरीय रूपमा सम्पन्न गरेर जनसाधारणको सेवामा समर्पित गरेको छ। उक्त युनिटको आज खण्ड विकास अधिकारी समिरुल इस्लामले उद्घाटन गरेर जनसाधारणको सेवामा समर्पित गरेका छन्। एउटा कार्यक्रम बीच फोहोर व्यवस्थापन विषय खण्ड विकास कार्यालयले गरिरहेको कार्य अनि युनिटको आवश्यकताबारे जानकारी गराउँदै खण्ड विकास अधिकारी समिरुल इस्लामले उक्त युनिटको उद्घाटन गरी जनसाधारणको सेवामा समर्पित गरेका छन्। हिडेन हलको आयोजनामा आज कोरोनाबाट सुरक्षित रहन अपनाउनु पर्ने विविध विषय समावेश गरी समरिटन संस्थाका स्वयंसेवकहरूलाई लिएर मेरी मदर गड चर्चमा एक दिवसीय कार्यशाला सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा हिडेन हलका निर्देशक फादर पल डिसुजा, क्लुनीका सिस्टर छुङ्कु शेर्पा, जोन केनेडीद्वारा राहत, सुरक्षा व्यवस्था, स्वास्थ्य विषयवस्तु लगायतका विषयवस्तुबारे वृत्तचित्र मार्फत प्रशिक्षण गराइएको छ। सम्पन्न कार्यक्रममा धर्म प्रान्तका गुड समरिटन संस्थाको स्वयंसेवकहरूको सहभागिता रहेको थियो। विशेष गरेर कोरोना कालमा गुड समरिटन संस्थाले राहत लगायत विभिन्न समस्या विषय सेवाको कार्य गर्दै आइरहेको र यसै कार्यलाई सही रूपमा अघि बढाउन र कोरोनाको तेस्रो लहरको प्रकोप कम गर्न यसरी कार्यशाला आयोजना गरिएको फादर जर्ज लेप्चाले बताएका छन्।
गुड समारिटनका सदस्यहरूको निम्ति हाम्रो धर्म प्रान्तमा रहेको हेडन हल, जो चाहिँ एउटा सोसियल सेन्टर हो अनि यसरी रिलिफको कामहरू गरिरहेको छ। यसै सन्दर्भमा त्यहाँको निर्देशक फादर पल डिसुजा एसजे अनि सिस्टर चुङ्कु शेर्पा, क्लुनी सिस्टर, साथै हाम्रो मिसेस बेनिता अनि हाम्रो फादर जोन क्यानेडी एसजे, उनीहरूद्वारा हामीहरूको यस गुड समारिटन ग्रुपलाई एक दिनको प्रशिक्षण दिइरहेका छन्। विशेष गरी यस कोभिड थर्ड वेभ आइरहेको समयमा कसरी अझै सुरक्षित रहनु, कसरी आफूलाई सुरक्षित राख्नु अनि आफ्नो छिमेकीलाई पनि सुरक्षित राख्नु भन्ने यो प्रोग्राम आज बिहान 9 बजीदेखि सुरु भएर बेलुकी हाम्रो 4 बजी यो समाप्त हुनेछ। अनि विशेष गरी यो प्रोग्राममा जम्मा गरी हाम्रो 30 to 40 भोलिन्टियर्सहरूले भाग लिइरहेका छन्। युवा भाइ बहिनीहरू, आमा बाबु, साथै हाम्रो चर्चको एसएससीका सबै सदस्यहरू आउनुभएको छ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।